अख्तियारले दायर गरेको मुद्दाको सन्दर्भको विषय तपाईहरु समक्ष प्रस्ट्याउन चाहन्छु। हिजो माघ 22 गते अख्तियारले बालुवाटारको जग्गा प्रकरण, ललिता निवासको जग्गा प्रकरणको सन्दर्भमा मुद्दा दायर गरेको यहाँहरूलाई विदित नै छ। त्यो मुद्दा दायर पश्चात नेपाली कांग्रेस पार्टीको धारणा प्रवक्ताको ट्विट मार्फत पनि बाहिर यस बीचमा तपाईहरु संक्षिप्तमा पाउनु भएकै छ, तपाईहरु मार्फत बाहिर सम्प्रेषण भएकै छ। हिजोको त्यो घटनालाई केन्द्रमा राखेर आज बिहान पार्टीका सभापति शेरबहादुर देउवाको निवासमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि पार्टीका वर्तमान र पूर्व सबै पदाधिकारीहरू सहितको एउटा छलफल भयो। कानुनी ज्ञान राख्नुहुने दिग्गज व्यक्तित्वहरू समेतसँग पनि छलफल भयो। यसको राजनीतिक कोणबाट, यसको कानुनी कोणबाट गरिएको विश्लेषण पश्चात नेपाली कांग्रेस पार्टीको तर्फबाट आज संसदमा पनि त्यो विषय प्रविष्ट भएको यहाँहरूलाई जानकारी छ। साथीहरूले एउटा सांकेतिक रूपमा संसदमा यो विषयलाई प्रवेश गराउनु भएको छ र नेपाली कांग्रेस पार्टीको धारणा थप तपाईहरु समक्ष राख्दै गर्दाखेरि म भूमिकामा सबैभन्दा पहिले प्रस्ट्याउन चाहन्छु। नेपाली कांग्रेस पार्टीले आम नागरिकको भावना जस्तै नेपाली कांग्रेस पार्टी र अन्य राजनीतिक दलहरूले पनि बालुवाटारको जग्गा प्रकरणको गहिरोसँग, गम्भीरसँग, गहनसँग अनुसन्धान गरिनुपर्छ, तहकिकात गरिनुपर्छ र त्यो तहकिकात पश्चात दोषीहरूलाई दण्डित गरिनुपर्छ। नेपाली कांग्रेस पार्टीले निरन्तर माग राख्दै आएको विषय हो। तर सुरुवातदेखि नै सरकारले आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने ढङ्गको मनोविज्ञान राखेको तपाई हामीले यस बीचमा पाएकै थियौँ। अनुसन्धान हुने क्रममै अमुक नेता झुक्किनु भएछ त्यो जग्गाको सन्दर्भमा। मुलुकको प्रधानमन्त्री स्वयंबाट पनि यो खालको अभिव्यक्ति आएको, मन्त्रीजीहरूबाट पनि आएको तपाईहरूले सुन्नुभएकै हो। जब अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहँदै गर्दा अनुसन्धानलाई प्रभावित गर्ने ढङ्गले बोल्नुहुन्न भन्ने सत्ता र प्रतिपक्ष सबैलाई ज्ञात रहेकै तथ्य हुँदाहुँदै सत्तारूढ मुलुकको प्रधानमन्त्रीबाट, मन्त्रीजीहरूबाट त्यो खालको अभिव्यक्ति आएको थियो। अन्ततः निष्कर्ष आउँदै गर्दाखेरि त्यसमाथि प्रश्न उठाउनु पर्ने ढङ्गको निष्कर्ष आएको तपाईहरूले जानकारी राख्नुभएको छ। नेपाली कांग्रेस पार्टी गहिरो अनुसन्धान विधिमा, तथ्यमा आधारित भएर गरिने अनुसन्धानलाई सघाउनलाई सदैव तत्पर छ। तर नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार पिछडिएको भनेको एउटा थारू समुदायको प्रतिनिधिको रूपमा पञ्चायतको जेल बस्दै उदाउँदै आउनुभएको व्यक्तित्व मात्रै होइन, 46 सालको परिवर्तन पश्चात कहिले पनि निर्वाचन जनताको बीचबाट नहारेको नेताको रूपमा पनि तपाईहरू जान्नुहुन्छ। त्यति मात्रै होइन, भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कांग्रेस पार्टीको नेतृत्वको सरकारले संसदमा प्रस्तुत गर्यो र पारित गर्यो। त्यो निर्माण गर्दै गर्दाखेरिको मन्त्रीमण्डलको सदस्यका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व पनि हुनुहुन्छ। तर अहिले त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसलाई नेपाली कांग्रेस पार्टीको सरकारले शक्तिशाली बनाउनतर्फ लाग्यो, त्यसैलाई नै राजनीतिक पूर्वाग्रहका साथ दुरुपयोग गरिएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै दुरुपयोग गर्ने मनोविज्ञानका साथ सत्ताले कार्य गरेको भन्ने हिजो 22 गतेको मुद्दा उप हाम्रो बिहानको बैठकको ठहर छ, निष्कर्ष छ। तपाईहरू जान्नुहुन्छ कि दुईटा पूर्व सम्मानको नाम पनि यस बीचमा चर्चामा थियो। नेकपाका नेता माधव कुमार नेपाल र अहिले समाजवादी पार्टीको नेताका रूपमा रहनुभएका बाबुराम भट्टराई, दुवै पूर्व प्रधानमन्त्रीहरूले लाई मुद्दा चलाउन नपर्ने अवस्थाको अहिलेको अख्तियारले दायर गरेको आरोपपत्र जो तपाईहरू समक्ष छ, तपाईहरूले आफैले पाउनुभएको छ, यो आरोपपत्रले त्यो खालको ठहर अभिव्यक्त गर्छ। दोषीका रूपमा पूर्व प्रधानमन्त्रीहरू रहेको या नरहेको भन्ने विषयबाट उन्मुक्ति हुँदै गर्दा दोषी रहेको भन्ने खालको चित्रको साथ कहीँ नजिक पुग्दै गरेर कारवाहीको प्रक्रियामा जान नमिल्ने भनिरहँदै गर्दा आवश्यक पर्थ्यो भने सरकारले प्रतिपक्षको पनि साथ माग्न सक्दथ्यो।
कि हामीले विद्यमान कानुनमा नियमहरूमा पनि परिवर्तन गरेर जानुपर्ने आवश्यकता देखियो भनेर। तर त्यो खालको आवश्यकता देख्नतर्फ सरकारले लागेन। तर भइदियो के भने तपाईहरु जान्नुहुन्छ कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदमा कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर आउँदैन र मन्त्री परिषदले पारित गर्ने कुनै पनि निर्णय प्रधानमन्त्रीको सहमति बेगर पारित हुँदैन। तर दुवै प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ। माधव कमरेडको मन्त्रीमण्डलमा उहाँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, बाबुराम कमरेडको मन्त्रीमण्डलमा उहाँ गृहमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। दुवै प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ र त्यही निर्णयमाथि टेकेर चाहिँ मन्त्री उप चाहिँ मुद्दा लगाइएको विषय छ। मन्त्रीमण्डलमा प्रस्ताव मुख्य सचिवजी मार्फत ड्राफ्ट भएर तयार भएर आउँछ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने, जो कि त्यो मन्त्रीमण्डल तपाईहरु जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएको विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्यका रूपमा हुनुहुन्थ्यो। त्यसकारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसिएको विषयले उन्मुक्ति प्राप्त गर्ने र अमुक कोही मन्त्री चाहिँ त्यसको सम्पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ, यसमा बदनियत छ, नेपाली कांग्रेस पार्टीको ठहर छ। अर्को दोस्रो तथ्य पनि सार्वजनिक रूपमा घाम झैँ छर्लङ्ग थियो कि नेपाल कम्युनिस्ट पार्टीका महासचिवजीको सुपुत्रको नाममा जग्गा देखियो। यसलाई अहिलेको भाषामा मैले भन्नुपर्दै गर्दा नेकपाका वर्तमान महासचिव विष्णु पौडेलले आफ्ना छोरा नवीन पौडेलका नाममा जग्गा लिएको तथ्य देश समक्ष प्रष्ट छ। उहाँले खरिद गरेर लिनुभएको थियो, उहाँले उपहारका रूपमा लिनुभएको थियो, उहाँले कुन रूपमा लिनुभएको थियो नेपाली कांग्रेस पार्टीले छानबिन गर्ने विषय होइन, तर जग्गा त्यो रूपमा थियो भन्ने कुरो तथ्य देश समक्ष थियो। र अहिले के विवरण आएको छ, मुद्दा नचलाइने गरी संसारका यो मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, नेपालभन्दा बाहिरी दुनियाँका नेपालीभन्दा बाहिरकाले नपढिदिउन् नेपालको यो समाचार कि अब जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिपादन गर्न लागेको चित्र देखिएको छ। जबकि तपाईहरु जान्नुहुन्छ कि अधिवक्ता अपूर्व खतिवड़ाले बाहिर ल्याउनु भएको तथ्य म यहाँ स्मरण गर्न चाहन्छु। महोत्तरीको एउटा ज्याला मजदुर गर्ने एउटी महिलाले, जसको नाम तिलकुमारी खड्का रहेछ, जसले चाँगो नारायणमा चाहिँ 66 5 लाख रुपियाँमा 4 आना जग्गा किन्नुभएछ। किन्दै गर्दाखेरि बेच्नेले आफ्नो श्रीमतीको चाहिँ अर्को गलत नागरिकता लिएर गएर न्यायाधीशको समक्ष अधिकृत वारिसनामा बनाएर पास गरेको रहेछ। तर ती महिलाको कुनै देश थिएन, तर ज्याला मजदुरी गरेकी ती महिलाले अन्तत कानुन त कारबाहीमा भोग्नु पर्यो र 2 वर्षको सजाय उहाँले भोग्नु पर्यो, जरिवाना पनि भोग्नु पर्यो। एकातर्फ ज्याला मजदुरी गरिरहेको एउटा नेपाली महिलाले त्यही जग्गाको सन्दर्भमा त्यही प्रकृतिको केसमा जेल जानुपर्ने अनि एउटा राजनीतिक दलको उच्च पदस्थ पदमा बसेको महासचिव जस्तो जिम्मेवारीमा रहेको नेताको सुपुत्रले त्यो ढङ्गको रायको कुरा फिर्ता गर्दै गर्दा मान्य हुने? भोलि कसैले नेपाली समाजमा यो कानुनलाई मान्ने कि नमान्ने, कसैले डकैती गर्यो, डकैती गरेको 2 वर्ष पछाडि पैसा फिर्ता लिएर आयो भने ब्याज मागेर धन्य के कानुन कारबाही हुन्छ। कसैको छोरी या छोरो बालबालिकाको अपहरण भयो र अपहरण भएको 4 वर्षपछि फिर्ता लिएर आएपछि माला लगाइन्छ कि मुद्दा लगाइन्छ? त्यसकारण यो विषय सामान्य कुरो होइन, यो गम्भीर कुरा हो। प्रश्न नेपाली कांग्रेस पार्टीको नेतामाथिको एउटा मुद्दाको भन्ने मात्रै होइन, समग्रमा के कस्तो नजिर स्थापित गर्न नेपाल देश चाहन्छ। हामी आजको शताब्दीमा, आजको समयमा लोकतान्त्रिक संविधान, विधि कानुनको समयको बीचमा कस्तो खालको भ्रष्टाचार अन्त्य गर्ने खालको चाहिँ समाज व्यवस्था स्थापित गर्न चाहन्छौँ। साउदी, कतार, मलेसिया र दुबई बसेर दुःख गरिरहेका श्रमिकहरूले पनि यो हेर्दै हुनुहुन्छ भने उहाँहरूको देशमा कसैले यो प्रकारको चाहिँ जग्गा फिर्ता गर्यो अब सजाय नहुने भन्ने खालको चाहनुहुन्छ कि जुनसुकै ठुला बडा नेताका छोराछोरी हुन् या जुनसुकै नेताको उचाइको नेताहरू हुन्, यो ढङ्गको सन्दर्भमा विधि प्रक्रियाभित्रबाट कारवाही भोग्नुपर्छ भन्ने चाहनुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टी आज यो प्रकरणमा प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्ने र सम्बन्धित मन्त्रीमण्डलका 3 दर्जनभन्दा बढी मन्त्री, 4 दर्जनभन्दा बढी मन्त्री रहेको मन्त्रीमण्डलको एउटा मन्त्रीलाई त्यही कारणमा कारवाहीको रूप हाल्दै गर्दा के तथ्य हो, त्यो तथ्यको खोजी, त्यो तथ्यको उप प्रश्न गर्नु स्वाभाविक विषय भएको छ। त्यसैले अन्त्यमा फेरि पनि म दोहोर्याउन चाहन्छु कि बालुवाटारको जग्गा प्रकरणको गहिरो छानबिनका लागि नेपाली कांग्रेस पार्टीले, अन्य राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले, मिडियाले निरन्तर आवाज उठाएको विषय हो। आज यसलाई डिरेल गर्ने ढङ्गले, यसलाई डाइल्युट गर्ने ढङ्गले, यसलाई डाइभर्ट गर्ने ढङ्गले, मुद्दाको मूल कुरालाई डाइभर्ट गरेर उन्मुक्ति दिने ढङ्गले जे आएको छ यो गम्भीर छ। त्यसैले नेपाली कांग्रेस पार्टी यो बेलामा राज्यको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको सरकारले संवैधानिक निकाय जसलाई प्रभावित गरेर दुष्प्रभावमा राखेर यो ढङ्गको निर्णय गर्ने गराउने विषयका प्रति गम्भीरता राख्न जरुरी छ। आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने नियत गम्भीर छ। त्यही कुरो म तपाईँहरू समक्ष राख्न चाहन्छु र नेपाली कांग्रेस पार्टीको धारणा, नेपाली कांग्रेस पार्टीले आफूले बलियो बनाउन लागेको अख्तियारलाई बलियो ढङ्गले काम गर्नलाई, तर कुनै पनि राजनीतिक प्रभावबाट, दबावबाट मुक्त भएर विधि नियम ऐन कानुनहरूको तहत कार्य गरेर जाने कुराको लागि अपिल र आग्रह गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। यो विषयमा मैले तपाईँहरूलाई पार्टीको धारणा राखेँ। थप साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। धन्यवाद। यहाँहरू जान्नुहुन्छ कि आज नेपाली कांग्रेस पार्टीको पत्रकार सम्मेलन अख्तियारले हिजो दायर गरेको मुद्दासँग सम्बन्धित विषयमा नै छ। पूर्वानुमान तपाईँहरू सबैलाई छ नै, तर त्यो विषयमा लिखित रूपमा रहेको डकुमेन्ट तपाईँहरू समक्ष मैले प्रस्तुत गर्नुभन्दा अगाडि, योभन्दा अगाडि नै नेपाली कांग्रेस पार्टीले केन्द्रीय समितिको बैठक र पत्रकार सम्मेलन मार्फत पनि कोरोना भाइरसले चीनबाट प्रारम्भ भएर विश्वव्यापी रूपमा एक ढङ्गको सन्तास फैलाइरहेको सन्दर्भमा जे सतर्कताको नेपाली कांग्रेस पार्टीले आम नागरिक पङ्क्तिलाई, सरकारलाई गरेको थियो, त्यो आज म यो पत्रकार सम्मेलन मार्फत दोहोर्याउन चाहन्छु। कोरोना भाइरसबाट सतर्क बन्नुपर्ने र त्यो सतर्कतासँगै सरकारले भिजिट नेपाल 2020लाई घोषित गरेको विषयलाई पनि सफल बनाउनु पर्ने, एकसाथ दुईटै कर्ममा तपाईँ हामी लाग्नु नै छ। नेपाली कांग्रेस पार्टीले अझ पार्टीका तर्फबाट सभापति स्वयंले विज्ञप्ति मार्फत चीनको वुहानमा रहेका नेपाली विद्यार्थी र अन्य नेपालीलाई उद्धार गरेर ल्याउनलाई अपिल गरेको पनि निकै दिन बितेको छ। कैयौँ राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई वुहानबाट आफ्नो देशमा फर्काइसकेका छन्। त्यसैले नेपाली कांग्रेस पार्टीको आजको पत्रकार सम्मेलनको सुरुवातमै म नेपाल सरकारलाई नेपाली कांग्रेसको तर्फबाट अपिल गर्न चाहन्छु कि त्यहाँ रहेका नेपालीले हाम्रो पनि देश छ, हाम्रो पनि सरकार छ भन्ने अनुभूति गर्न पाउने गरी सरकारले यथाशीघ्र उद्धार गर्ने व्यवस्था मिलाओस्। उद्धार गर्नु पूर्व त्यहाँबाट ल्याइएका नागरिकहरूलाई आइसोलेसनमा राख्ने थलोको निर्माण गर्नुपर्ने कर्तव्य यतिका दिनसम्म निर्माण गर्ने सतर्कता, तीव्रता युद्ध स्तरमा गर्न नसक्नु अत्यन्त आलोच्य विषय भएको छ। सरकारले त्यो उपयुक्त स्थानमा उपयुक्त ढङ्गले यथाशीघ्र निर्माण गर्नतर्फ लागोस्। नेपाली कांग्रेस पार्टी काठमाडौँ, ललितपुर, भक्तपुरका कुनै पनि उपयुक्त स्थानमा उपयुक्त प्रविधि व्यवस्थापनका साथ गर्ने विषयलाई समर्थन गर्दछ। म खण्डन गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीको भक्तपुरको एउटा क्षेत्रीय कार्य समितिले कुनै विज्ञप्ति नै जारी नगरिकन स्थानीयवासीले गरेको प्रदर्शन, जसमा सबै राजनीतिक दलका साथीहरूको सहभागिता थियो, कांग्रेसले भक्तपुरमा बनाउन नदिने भयो भन्ने खालको आएको प्रचारलाई म खण्डन गर्न चाहन्छु। पार्टीका त्यहाँका जिल्ला सभापति दुर्लभ थापा, पार्टीको सम्बन्धित क्षेत्रका सभापति जीवन खत्री र नेपाली कांग्रेस पार्टी भक्तपुर, काठमाडौँ या ललितपुर उपयुक्त स्थानमा सरकारले निर्माण गर्ने सन्दर्भमा सरकारले सम्पूर्ण व्यवस्थापनका साथ निर्माण गर्ने विषयलाई हाम्रो समर्थन रहन्छ। र यो पनि प्रश्न हो कि कोरोना भाइरसबाट प्रभावित भएका नेपालीलाई ल्याइँदै गरेको होइन, करोडभन्दा बढी मानिसहरू बसेका छन्। केवल हाम्रा नेपाली विद्यार्थीहरू, नेपाली साथीहरूलाई, नेपाली दिदीबहिनी दाजुभाइलाई ल्याउने हो। सङ्क्रमित भएका छन्, रोगी ल्याउने भन्ने खालको मनोविज्ञानले समाजले सोच्नुहुन्न र आफ्नो देशमा आउने र सुरक्षित ढङ्गको जीवन पाउने कुरालाई व्यवस्थापन गर्न सरकारले गम्भीरता राख्नुपर्छ। यो सन्दर्भमा चीनबाट हाम्रो देशमा सरकार छ कि छैन भनेर नागरिकले सोधिरहेको विषय म तपाईँहरू समक्ष राख्न चाहन्छु। आज तपाईँहरूको पूर्वानुमान बमोजिमको।